शक्तिको निगरानी र नियन्त्रण, सञ्चार, न्याय र विधिको शासन भन्ने नाराका साथ प्रेस स्वतन्त्रता दिवस मनाइयो। नेपाल पत्रकार महासंघका अनुसार यस वर्ष प्रेस स्वतन्त्रता उल्लंघन सम्बन्धी 62 घटना दर्ता भएका छन्। फ्रिडम फोरमले पनि नेपालमा यस वर्ष प्रेस स्वतन्त्रता उल्लंघन सम्बन्धी घटना 5 वर्ष यताकै उच्च भएको प्रतिवेदन सार्वजनिक गरेको छ। वार्षिक प्रेस स्वतन्त्रता प्रतिवेदनमा यस वर्ष प्रेस स्वतन्त्रता उल्लंघनका घटना सन् 2013 पछिकै बढी देखिएको छ। संविधानले प्रेस स्वतन्त्रतालाई सुनिश्चितता प्रदान गरेको छ। वर्तमान अवस्थामा प्रेस स्वतन्त्रता राजनैतिक भन्दा आर्थिक क्षेत्रबाट चुनौतीपूर्ण देखिएको छ।
सञ्चार माध्यमप्रति नागरिकहरूले जसरी विश्वास गरेका छन् र जसरी यसको तागत र प्रभाव बढ्दै गइरहेको छ र राजनीतिक दलहरूले यसलाई उपयोग गर्ने कोसिस गर्छ, माफियाहरूले उपयोग गर्ने कोसिस गर्छ, कालाबजारियाहरूले गर्ने कोसिस गर्दछन्, त्यतातिर चाहिँ लाग्नु जोगिनुपर्ने धेरै आवश्यकता छ। अहिले पनि सञ्चार क्षेत्र अभाव, प्रभाव र दबावबाट घेरिएको छ।
विगतमा नेपाली मिडिया प्रेस स्वतन्त्रको पक्षमा एक देखे पनि अहिले मिडियाभित्रै केही क्षेत्रमा सिन्डिकेट देखिएको जानकारहरू बताउँछन्। अमेरिकामा 30% मानिसले सञ्चार माध्यमको उपयोग गरेको तथ्याङ्क सार्वजनिक भएको छ भने नेपालमा त्यसको अनुपात 70% छ। वर्तमान अवस्थामा बजार, लगानीकर्ता, प्राविधिक क्षेत्रको विकासले प्रेस स्वतन्त्रतामाथि खतरा बढेको सरोकारवालाहरू बताउँछन्। विश्वमै सञ्चार क्षेत्रले पाठक, दर्शक र श्रोतालाई पर्याप्त सूचना दिन नसक्दा पत्रकारिता क्षेत्र चुनौतीपूर्ण बन्दै गएको छ।
हाम्रो मिडियामा अहिलेसम्म पनि त्यो चाहिँ ऐक्यबद्धता भन्दा पनि बढी सिन्डिकेटको कुराहरू भएको छ। नेपाल मात्र होइन, विश्वमै पनि पत्रकारिताले आफ्नो पाठकलाई दिनुपर्ने कुरा जति दिन सकेन। त्यसैले त विकिलिक्स आयो नि त, असान्जले चाहिँ नै कत्रो कत्रो डकुमेन्टहरू निकालिदियो नि, होइन? त्यो च्यालेन्ज हो, पत्रकारका लागि ठुलो चुनौती हो।
अन्तर्राष्ट्रिय पत्रकार महासंघले दक्षिण एसियामा मात्र गएको एक वर्षमा 33 पत्रकार मारिएको तथ्याङ्क सार्वजनिक गरेको छ। संयुक्त राष्ट्रसंघले विश्वका सबै सरकारलाई प्रेस स्वतन्त्रता थप प्रभावकारी बनाउन र पत्रकारको सुरक्षाको वातावरण निर्माण गर्न आग्रह गरेको छ। क्यामेरामा प्रदीप मान डंगोलका साथ पुष्पा केसी, काठमाडौँ।